कहाँ जाने गाडी भन्नु त? गाडी त चलेछ होला, एउटा एउटा चल्यो होला, त्यो एउटा एउटा चलेछ होला। बाहिर जाने गाडीहरू त चलिरहेछ, बाहिर जानेहरू त चलिरहेको होला, एउटा एउटा चलिरहेको होला। मान्छे अब अलिक प्याक भएकोहरू, लोकल गाडीहरू एउटा एउटा चलेछ। यहाँ चाहिँ यस्तो भएछ, रिक्सावाला दाइहरूको नि त्यो ठमेलबाट जाने के जाने, ठमेल त ठिकै होला। सरकार कहिले बन्छ? सबै पार्टीको मान्छेहरू मात्रै भएर क्या। त्यो धेरै धेरै त यहाँ रासोपाको छ, रासोपा र राप्रपाको छ। बालेन चाहिँ अहिले आएकै छैन नि त। खासमा यो बालेन आएको भए यस्तो लफडा नै नहुने हो होइन। अब अर्को साल त भए देश रहे पो हुने त, 84सम्म देश रहे पो हुने त नि। देश पल्टिनलाई 2-3 दिनमा पल्टिन्छ क्या, राज्य सत्ता राम्रो भएन भने। मान्छेले भन्छ 6 महिना 6 महिना भन्छ नि, त्यो 6 महिना पनि राम्रो मान्छेको हातमा परेन भने त्यो पहिलाकै जस्तो हुन्छ। अब 84मा चुनाव भयो भने अब यो पहिलाको संसदहरू यताउता जस्ताको जस्तै भयो भने अब यस्तो हुन्छ। काङ्ग्रेस र एमालेको मान्छेहरू अब गाउँघरतिर पुरै तपाईँको यो हाम्रो के भन्छ भन्दाखेरि सदस्य अध्यक्षहरू त्यत्तिकै छ। त्यो एउटा एउटा यहाँ ठुल्ठुलो नेताहरूको घर जलाएर केही पनि हुँदैन। अब जस्तै अब शेरबहादुर देउपा काङ्ग्रेसको अध्यक्षबाट अब नआए पनि अब एक दुईवटा मिठो मिठो कुरा गर्छ अनि गगन थापा आउँछ अनि उसले सङ्गठन विस्तार गर्छ काङ्ग्रेसको। अब जस्तै अब एमालेको आइहाल्छन् तपाईँको यो अर्को उस छ नि हाम्रो यो इलाम, यो सुभाष चन्द्र नेम्वाङको छोराहरू, यिनीहरू एमालेको तर्फबाट धेरैले मन पराउँछ क्या। यिनीहरू युवा पनि हो भनेर यिनीहरूलाई फेरि सङ्गठन दिन्छ अनि त्यो पार्टी उठाउँछ क्या। खासमा कुरा त्यस्तो हो, तर वास्तवमा भन्ने हो भने जनताले नबुझेर मात्रै हो। 6 महिनाको लागि भए पनि अहिलेको लागि सुशीला भन्दा हर्क साम्पाङलाई दियो भने राम्रो लाग्छ क्या मलाई। किनकि अब नत्र भने हर्क नभए नि कुलमानलाई दिनुहोस् होइन, कुलमान पनि राम्रो हो। मान्छेहरू अब अहिले जात र धर्मको पछि लागिरहेछ क्या। मेन कुरा 72 सालतिर होइन, त्यो 72-73 सालतिर हेर्नु त त्यो 16-18 घन्टा लोड सेडिङ हुँदाखेरि अब त्यतिखेर कति धेरै योगदान गरेर कुलमानले हटाएर होइन गरेको चिजहरूलाई भुल्नु हुँदैन कि। त्यस्तो कुराहरूमा जातिगत पार्टीगत हेर्नु होइन, हाम्रो चाहिँ यो विकासको लागि हेर्नु पऱ्यो नि त। अब हाम्रो जति पनि भर्खरका 15-18 वर्षका जिएनजीका विद्यार्थी भर्खर कोपिला जस्तो फुल्दै गरेको मान्छेहरूको अब यहाँ हत्या भएको छ, उनीहरूको पनि त एउटा के न के नेपालले राम्रो गरोस्, राम्रो होस् भविष्यमा आउने टाइम भनेर उनीहरूले नै आन्दोलन गरेर यस्तो गरेको हो नि त, हो किन भन्नु त। तिनीहरूको पनि सराप लाग्छ कि अहिले यस्तो टाइममा पनि अब पार्टीको जातिको यताउता लाग्यो भने क्या। अहिले भनेको हामीलाई देश विकास गर्ने होइन, यस्तो यस्तो देशप्रेमी नेताहरू चाहिरहेको छ होइन। अब ठिकै छ, बालेन नआए पनि केही छैन, उसले 6 महिनापछि प्रधानमन्त्री उसले अब यो मा लडे पनि जितेर आइहाल्छ होइन। तर पनि अब 6 महिना नै रहेन भने चाहिँ के हुन्छ त? अब त्यो मलाई जहाँसम्म लाग्छ सुशीला पनि पहिलाको त्यो पार्टीको रहेछ क्या, अब काङ्ग्रेसहरूको खै त्यो त थाहा भएन, तर ऊ चाहिँ एमाले काङ्ग्रेसतिरको पार्टीको नै रहेछ क्या, पहिला संसद भइसकेको रहेछ नि त होइन। अब युवाहरूले नजानेर हो, अब यदि सुशीला नै भयो भने अब हेर्दै जानुहोस् फेरि पहिलाको जस्तै पार्टीहरू नै हुन्छ, अब एमाले काङ्ग्रेस नै ठुलो हुन्छ। मेरो विचारमा चाहिँ यही छ। अब एउटा स्वतन्त्र मान्छेलाई दिनु पर्यो क्या, पार्टीगत होइन। एउटा अब जिएनजीको आफै केटाहरूले नै लिड गरे पनि हुने हो, तर त्यसको लागि सक्षम मान्छे एकजना निस्किनु पर्यो होइन। सबै आफै आफै बाजिरहेछन्, अब ऊ मन्त्री हुने ऊ मन्त्री हुने भनिरहेको छ।
यता कुरा गर्दै आयो, खुसी लाग्यो, सेवा दिने मौका दिनुभयो, धन्यवाद छ तपाईँ। ओह यहाँ आर्मी हुन्छ हस्।
हजुरलाई राम्रोसँग जानु ल।
अब म यता बस पार्क जाने, बस पार्क। यता चाहिँ अब कलङ्की जाने बाटो हो, हेर्नु है। यता चाहिँ यो हाम्रो यो माथि चक्रपथ लोलाङ जाने बाटो हो। यता चाहिँ बस पार्क जाने बाटो हो साथीहरू। म चाहिँ अब यहाँ बस पार्कमा के भइरहेछ भन्ने देखाउँछु तपाईँहरूलाई। यहाँ ट्याक्सी हेर्नु न, ट्याक्सी ट्याक्सी छ। यस्तै छ साथीहरू, अब जेएनजीको आन्दोलनले एकदम तनावग्रस्त भइरहेको अवस्था छ होइन। हामी चाहिँ बिस्तारै हिँडिरहेको, चाँडै सरकार बन्ने हुन्छ भन्ने हो। सरकार अब खै कहिले बन्छ थाहा छैन। म काठमाडौँ आउँदा फर्स्टचोटि फिल्म हेरेको हल, पहिलोचोटि हो त्यो गङ्गा हलमा चाहिँ अहिले ग्रान्ड मार्केट बनाइरहेको छ साथीहरू, ग्रान्ड मार्केट बनाइरहेछ होइन। यस्तो छ स्थिति। अब के भन्ने तपाईँहरूलाई होइन त, सेवा फ्रीमा दिने हो म आज। को कोलाई अब अप्ठ्यारो परिरहेछ म उनीहरूलाई सेवा दिन्छु म, साथीभाइ हो। पैसा फेरि मौकाको फाइदा उठाउनेवाला होइन म। धेरै मान्छेहरू चाहिँ मौकाको फाइदा उठाउनेवाला चाहिँ होइन। त्यो त बस सडकभित्र है, बस सडकभित्र देखाउनु पर्छ कि यस्तो छ। मान्छेहरू जताततै हिँडिरहेको अवस्था देख्न सक्नुहुन्छ। मान्छेहरूको अवस्था यस्तो छ, माहौल यस्तो छ। आज चाहिँ आन्दोलन गरेको 3 डे हो, यो चाहिँ 3 डेको हो होइन। मान्छे चाहिँ बस सडकमा टन्नै छन छ साथीहरू, तर कहाँ कहाँ जाने मान्छे चाहिँ थाहा छैन है। त्यो आर्मीहरूको उस पनि छ होइन, यहाँ प्रवेश निषेध भनिरहेछ। बस सडकभित्रको माहौल त के देखाउनु पऱ्यो र होइन। बस सडक बाहिर चाहिँ यस्तो छ है, अहिले स्थिति एकदम डेन्जर छ होइन। बस सडक बाहिर चाहिँ यस्तो छ। अब यहाँबाट भित्र बस सडक हो, बस सडकभित्र यस्तो छ। यो चाहिँ लोट्से मल हो होइन। खतम छ जिन्दगी, काम गर्ने अहिले माहौलै छैन। तिन दिन भइसक्यो। तपाईँको त गियरवाला रहेछ नि साइकल त। कहाँसम्मको यात्रा हो?
म त यसरी हिमालयबाट यसरी न्यु रोड हुँदै यता झरेर हुँदै यता
धरहरातिर आउनु दियो?
हिल्टन सिल्टन हुँदै ठमेल हुँदै यसो घुम्दै घुम्दै आएको।
खासै चहलपहल छैन त्यो पहिला जस्तो। लोकल गाडीहरू खासै धेरै छैन यो दसैँ तिहारको माहौलमा यस्तो।
म यार
त्यही त, अब मन्त्री चुनेपछि मात्रै उस हुन्छ, फिक्स हुन्छ होइन। तर जे होस् छिटो होस् भन्ने चाहिँ हाम्रो चाहिँ उस हो।
हुन्छ न काम छ यार, रुममा बसेर खाना
रुममा बसेर म नि 3 दिन भइसक्यो टाउको दुखेर बाहिर निस्केको। अब सेनाले भन्छ हजुर पठाउ चलेको छैन।
पठाउ दिइहाल, पठाउ देखाएर
म चाहिँ बास यतिकै अब हिँडिरहेको छु। कोही कोही इमर्जेन्सी भयो भने उनीहरूले उठाएर यसो पुऱ्याइदिने, बास त्यो सेवा नै धर्म भनेर निस्केको म चाहिँ। के गर्ने यस्तै छ है अब नेपाल।
बसमा गाडी चल्नु देखाएन के हो नि, गाडी निस्किनु मात्रै आयो।
गाडी खै त अब निस्केको छैन, ऊ बाँधिरहेको रहेछ नि त, गाडी चलेको छैन।
आन्दोलनले गर्दा यार
हो
मोबाइलै फुट्यो यार, आन्दोलनले गर्दा
मोबाइल फुट्यो।
हिल्टनमा आगो लाउनु गयो,
म त आन्दोलन चाहिँ भिडियो चाहिँ गरेको हो, हेरेर बसियो। तर जस असुल ग्यास हानेर हजुर
हिल्टन आधी पल्टाइसक्यो।
कुन
हिल्टन होटेल के
होटल छैन किन?
तल छ, तर आधी त भइसक्यो।
ए अब त्यो आधी बनाउँछ होला नि फेरि। सिसा पनि जल्छ कि क्या हो?
सिसा पनि आधी आधी त लगिसक्यो
हो
हो नि।
हो, रत्न पार्कबाटै आएको म नि। एउटा मान्छे रहेछ यता बालाजु आउने, उसले हजुर
पार्कतिर ठुलो उ छ, कहीँ पनि चल्न देखाएन।
आर्मीहरूले ठाउँ ठाउँमा रोकिरहेछ। कहाँ तपाईँको चाहिँ घर? घर चाहिँ कता पर्यो?
दाङ हो। हिजो अस्ति आन्दोलनमा बिचरा धेरै दाङको मान्छेहरू बित्यो नि त, चार पाँचजना पऱ्यो होला दाङ, यताउता तुलसीपुर घोराइ भन्दा नि उता कैलालीतिरको बाँकेतिरको पऱ्यो नि।
गाडी चलाउँदै छैन के हो नि?
गाडी खासै चलेको छैन, उही एक दुईवटा चलिरह होला। अब जबसम्म मन्त्री हुँदैन तबसम्म यहाँ मोबाइल हेर्दा हेर्दा आँखा दुख्ला जस्तो भएछ। कमसेकम जो भयो नि ठ्याक्कै बनाइहाल्नु, एउटा राम्रो मान्छे स्वतन्त्र मान्छे बनाइहाल्नु नि होइन।
त्यहाँ
कलेज विद्यार्थी युनियन सङ्गठन भन्छ नि, त्यो कामै छैन क्या। त्यो भनेको एक नम्बरको अहिलेको भडुवा भनेको त्यो भइरहेछ क्या। हो, भडुवा भनेको त्यो कलेजमा राजनीति गर्छ नि, हो तिनीहरूले गर्दाखेरि अहिले भाँडभैलो भएको हो क्या। अब मान्छेहरू यत्रो बलिदान दिएर होइन, यति जनताको लागि देश परिवर्तन होस् नयाँ होस् भनेर एउटा गरेको मान्छेहरूलाई अहिले तिनीहरूको पनि आँसु लाग्छ होला क्या नेपालको यो यस्तो मान्छेहरूलाई देखेर क्या। यस्तो मान्छेहरूलाई अहिले राजनीति गरिरहेछ मान्छेहरूको उसमाथि।